रमाइलो हेर्नुहोस् न, उपर होइन फोल्ड हुँदै खेल्दैछ। यस्तो छ यहाँको एकदमै सिस्टमहरू एकदम मजाको। एक यस गर्दा माको देखेर यसो बोलेर माको त पर्मिसन नै मिलेगा। म चाहिँ अहिले घडी भन्नुपर्दा ठ्याक्कै चाहिँ यहाँ मिना बजार लाग्ने हाटको छेउमा छु। र आज चाहिँ यहाँको बन्दको कारणले गर्दा आज चाहिँ म दोकानतिर गइनँ र आज घुम्न आएको छु। र म यहाँनिर यसरी रोक्दै रोक्दै फोटो खिच्दै खिच्दै जानेछु। र आजको मौसम यस्तो भइरहेको छ, पहाडी इलाका एकदमै कुहिरो लागिरहेछ, बादल लागिरहेछ। यो सबै पहाडी इलाका हो, सबै बादल लागिरहेछ। अनि यहाँ चाहिँ सबै यो तपाईँहरूले यो कर्स्याङहरू देखेको हो, यिनीहरू सबै बादल लागिरहेछ भने। अनि यहाँतिर चाहिँ भोलि लाग्ने हाट हो र म आज आएको छु। अन्त र यो स्कुल हो, यो हाई स्कुल हो। अनि यो बरहरू रहेछ, यो कमान रहेछ, जहाँ चाहिँ एकदमै आदिवासी समुदायको बेसी बसोबासो रहेको छ यो एरिया। र म जाँदैछु, अब म कहाँसम्म पुग्नेछु, म त त्यहाँबाट रोक्दै खिच्दै जानेछु। र यहाँ नानीहरू हेर्नुहोस्, यहाँनिर यता केटाकेटीहरू, यहाँनिर केटीहरू बसिरहेछ अनि छोरीहरू, अनि यहाँ केटाहरू फुटबल खेलिरहेछ। यहाँ एउटा जग्गा हो, यो जग्गा मेन जग्गा यहाँ फुलबारीको, यहाँ नानीहरू खेल्ने बस्ने, यहाँ मसिनो नानीहरू खेल्दैछ, रमाइलो हेर्नुहोस् न, उपर होइन फोल्ड हुँदै खेल्दैछ। यस्तो छ यहाँको एकदमै सिस्टमहरू एकदम मजाको छ। यहाँनिर बुढी बोजूहरूले शीतल तापिरहेछ। यहाँ किनकि यो बर ठुलो पिपलको रुख ठुलो छ नि, यो हेर्नुहोस् न, पिपलको रुख ठुलो छ। अनि यसको छहारी मुनि चाहिँ मान्छे पुरा बस्छ क्या। र नमस्कार, म प्रणय, तपाईँलाई फेरि पनि स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र सधैँ झैँ फेरि योपालि आज पनि घुमेर केही ठाउँहरूको जग्गाहरूको भिडियो ल्याउने तपाईँलाई मैले सोचेको छु। र तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरेर बताइदिनु भन्दा अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। र यहाँ चाहिँ केटाहरू गोली खेल्दैछ, यसको चाहिँ म भिडियो बनाउँदैछु नि त किपरको। आमामामामा सेटिस सेटिस किपर चाहिँ सेटिस लाग्यो हो। र यहाँभित्र चाहिँ शीतल ताप्ने यस्तो खालको बनाइदिएको छ, सबैजना बस्ने। हेर्नुहोस् न, गरम भयो भने चाहिँ यहाँभित्र बस्नु सक्नुहुन्छ तपाईँहरू आएर एकदम होइन। अनि एकदम शीतल ताप्ने जग्गा हो। ठन्डामा गरम भने चाहिँ गरममा एकदम शीतल ताप सबैजना यसरी बस्छ। यहाँ बसिरहेको नानीहरू बसिरहेको यसरी बस्ने जग्गा छ। यहाँ चाहिँ अब होइन खाजा खाने होला स्टुडेन्टहरू के के जातिहरू सबैजना बस्ने। म चाहिँ अब लाग्छु यतातिर, परसम्म पुगेर फर्किनेछु। यस यस बोलो, यस यस इधर इधर देखो बोलो न, नेपाली बुझ्छ हिन्दी? हाँ यस बोलो, यस बोलो न, यस बोलो। मैं इधर मैं वीडियो डालूंगा ना तुम्हारा, यूट्यूब में नहीं डालूं, यूट्यूब में, यूट्यूब हाँ डालू कि ना डालू? अरे क्यों बोलो इधर,
हम लोग यहाँ पे नहीं चलता नहीं।
क्यों, कहाँ पे घर, घर कहाँ पे? बहुत क्युट हो तुम। हाँ यस कर दो न एक बार, यस कर दो। र म चाहिँ अहिले चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ गाडीधुरा अनि सिप्टीगुडी जाने बाटोमा छु। र म यहाँदेखि चाहिँ उता जाँदिनँ, र म यहाँदेखि उता नगएर चाहिँ यताबाट म फर्किनेछु, किनकि अब रात पर्न आँट्यो होइन। अनि म यो यो पाटा जान्छु, सायदै यतापट्टि खोला नागेर जाने सोच्दैछु। अनि रात पर्न आँटेको छ, कमान बगानहरू यस्तो देख्दैछ, रात परिसकेको छ। तपाईँलाई के कस्तो लाग्दैछ होइन आजको मेरो ब्लग। अनि मलाई चाहिँ यो पुल नागेर जानु छ। अनि यो पुल नागेर चाहिँ यसो यो तेर्सो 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 चट्टै यता जानु छ। र चाहिँ म मेरो घर पुग्नेछु। र अहिले चाहिँ म यहाँनिर रक्ती खोलाकै सिधामा छु। र यो बाइक जाँदा चाहिँ देख्नुहुँदैछ यो पुलमा यसरी तरेर जानुपर्ने छ। र के कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। यो बाटो नागेर यो माथिल्लो बाटो यो बाइक जुन चाहिँ जान्छ त्यही बाटो जानुपर्छ। हेर्नुहोस् है, यो बाटो जान्छ सिधै। त्यहाँबाट चाहिँ म चाहिँ यो त्यो डाँडादेखि तेर्सो त्यतै जानुपर्छ। यो बाइक जुन चाहिँ गाडी चाहिँ बाइक त्यो चाहिँ त्यतै जानुपर्ने छ म पनि। यो पर देख्दै गरेको चाहिँ फुलबारी हो भनेदेखि चाहिँ यसलाई चाहिँ पैँयु बारी भन्छ यसलाई चाहिँ होइन। यो हो। अनि म यहाँबाट तेर्सो तेर्सो यही बाटो जानुपर्ने छ। र यो चाहिँ फुलबारी हो। मैले अघि तपाईँहरूलाई जहाँबाट मैले सुट गरेर त्यहाँ यो खेल्दै गरेको ग्राउन्डहरू यता त्यसको ठिक्क अपोजिट छु। यो खोला भयो, यता उकालो हेर्नुहोस् है यहाँको सिनहरू यस्तो छ। यहाँ साँझ भएको केटाहरू प्र्याक्टिस गर्दैछ यहाँ। अनि पैन्यु कुमारीमा, पैन्यु कुमारीमा है। ए त्यो उतापट्टि देख्दै गरेको अघि म आएको फुलबारी हो, यो पन्यु कुमारी हो। त्यो ब्रिजमा आइसकेको छु है, रक्ती खोलाको ब्रिजमा आइसकेको छु। अनि रक्ती खोलाको ब्रिजबाट यस्तो देखिन्छ, तपाईँलाई थाहा भएकै कुरो। अनि मैले चाहिँ रक्ती खोलालाई यहाँबाट लिइरहेको छु। आजको सिनमा के कस्तो चाहिँ रात परेको छ। सायदै अब म आजको भिडियोबाट बिदा लिन्छु होला। र के कस्तो लाग्यो होइन, र तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियोमा, र तपाईँलाई राम्रो लाग्यो अथवा कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु भन्दै अहिलेको लागि यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।